क्यामेरा अघिको मुस्कान, सामाजिक सञ्जालमा लाखौं दर्शक र अहिले आफ्नै व्यवसायको जिम्मेवारी। इस्टु कार्कीका लागि यो यात्रा केवल लोकप्रियताबाट सफलताको कथा होइन, सपनालाई समयसँगै नयाँ आकार दिँदै जाने एउटा निरन्तर प्रयास हो। कुनै समय कलाकार बन्ने सपना बोकेर सर्लाहीको हरिपुरबाट काठमाडौँ छिरेकी इस्टु अहिले आफ्नै व्यवसायको नेतृत्व गरिरहेकी छन्। अभिनयको रहरले काठमाडौँ ल्याएको उनलाई रङ्गमञ्चले कथा, पात्र र समाज बुझ्न सिकायो। सामाजिक सञ्जालले आफ्नै कथा भन्न सिकायो अनि त्यही सामाजिक सञ्जालबाट बनेको पहिचानले उनलाई व्यवसायको ढोकासम्म ल्याइ पुर्यायो। काठमाडौँको अनामनगरमा खुलेको फ्लीप एन्ड इट उनको त्यही नयाँ यात्राको सुरुवात हो। कन्टेन्ट क्रिएसनबाट गरेको आम्दानीलाई आफ्नै नयाँ व्यवसायमा लगानी गरेकी इस्टु अब स्क्रिनमा मात्र होइन, व्यवसायको मैदानमा पनि आफूलाई परीक्षण गर्दैछिन्।
74मा चाहिँ काठमाडौँ आइपुगेको हो त्यति बेला। अनि त्यसपछि चाहिँ मेरो थिएटर जोइन गरेँ। सुरुमै म थिएटर एक्टिङ सिक्छु भन्ने थियो, मलाई पहिल्यैदेखि नै एक्टिङ सिक्न मन थियो र थिएटर जोइन भएँ। अनि थिएटरमा काम गरेँ 2-4 वर्ष। त्यसपछि चाहिँ मलाई अब अरू धेरै चिजहरू गर्नु छ, थिएटर मात्रै गरेर भएन जस्तो फिल भयो। अनि त्यहीँबाट म्युजिक भिडियो अप्रोचहरू आउन थाल्यो। अनि मुभी पनि एक दुईवटा गरेँ। सिक्ने कुरा चाहिँ कस्तो रहेछ भने जति काम गर्यो त्यति नै सिक्दै जाने रहेछ क्या एक्टिङ स्किलको बारेमा। अनि त्यो अपर्च्युनिटी पाउन गाह्रो भयो, धेरै कम्पिटिसन हुने, धेरै मान्छेहरू हुने। अनि त्यसपछि सानो सानो क्यारेक्टरहरू गर्दा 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 म एउटा पोइन्टमा चाहिँ मतलब हुन्छ नि मैले क्यारेक्टरको डेप्थमै बुझिनँ क्या।
अवसरको खोजीमा हिँड्दा उनले एउटा कुरा बुझिन्, कलाकारिता केवल अभिनय गर्नु मात्रै होइन, समाज बुझ्नु, मानिस बुझ्नु र पात्रको मनोविज्ञान बुझ्नु पनि रहेछ।
क्यारेक्टर बुझ्नलाई चाहिँ कस्तो गर्नुपर्ने रहेछ भने सोसाइटी बुझ्नुपर्ने रहेछ क्या, होइन? अनि सोसाइटीका कथाहरू बुझ्नुपर्ने रहेछ, पढ्नुपर्ने रहेछ भन्ने चिज फिल हुन थाल्यो। त्यसपछि म बुकहरू पढ्न थालेँ क्या, एक्टिङ गर्न भन्दा पनि। एक्टिङ गरेर धेरै रोलहरू नआउने, सानोतिनो रोलहरू आउने, त्यो सानोतिनो रोललाई त्यति डेप्थमा ब्याक स्टोरी बनाएर मेहनत गर्ने पर्छ भन्ने चिज थाहै भएन क्या। बच्चा थिएँ साह्रै सानो। अनि पछि साथीहरू पढेको देख्ने क्या, सिनियर दाईहरू पढेको देख्ने, अनि ओहो पढ्नु पो पर्ने रहेछ कि क्या हो भन्ने भएर पुरै अब नोभेलहरू बुकहरू पढ्न थालेँ। त्यसपछि चाहिँ मैले क्यारेक्टर, रियल क्यारेक्टरहरू चाहिँ त्यो देख्न थालेँ कि ओहो क्यारेक्टर भनेको त यो रहेछ, स्टोरी भनेको यो रहेछ, स्टोरीलाई यसरी इङ्गेज गर्ने रहेछ, यसरी लेखिँदो रहेछ, समाजको पात्रहरू चाहिँ यस्ता यस्ता रहेछन् भनेर चाहिँ अब्जर्भ गर्न थालेँ।
झन्डै झन्डै 4 वर्ष रङ्गमञ्चमा बिताउँदा उनले धेरै कुरा सिकिन्, तर अपेक्षित अवसर नपाएपछि आफूलाई अर्को माध्यममा परीक्षण गर्ने सोच उनमा आयो। त्यही बेला सामाजिक सञ्जाल उनको नयाँ मञ्च बन्यो।
आफै गर्नुपर्छ अब त्यहाँ लडेर होइन। मलाई कस्तो भयो भने मेरो जिन्दगी चाहिँ अड्किरहेको छ भयो, मेरो जिन्दगी यत्तिकै गइरहेको छ। म चाहिँ अलिकति अलिकति ब्रोड राख्नुपर्छ सोच चाहिँ, सङ्कुचित राखेर एउटै ठाउँमा मात्रै अपर्च्युनिटी खोजेर हुँदैन, अल्टरनेटिभ वेहरू खोज्नुपर्छ भन्ने फिल भयो कि। त्यसपछि चाहिँ बल्ल कन्टेन्ट क्रिएसनको जर्नी रेडी भयो।
कोभिड-19 को महामारीले संसार थुनियो, तर इस्टुका लागि त्यही समय नयाँ सम्भावनाको ढोका बन्यो। घरमै बसेर उनले भिडियो सम्पादन सिकिन्, स्क्रिप्ट लेखिन् र आफ्नै कन्टेन्ट बनाउन थालिन्।
लकडाउन थियो त्यति बेला चाहिँ एडिटिङ सिकेँ क्या, प्रिमियर प्रो चलाउन जाने। त्यसपछि मैले स्टोरी त मैले पढेको थिएँ अनि लेख्न थालेँ होइन। अनि त्यो लेखिरहेको स्टोरीलाई चाहिँ भिडियो बनाउन थालेँ अनि एडिट आफै गर्न थालेँ। भनेपछि फुल काम आफैले गरिसकेपछि त एउटा प्रोपर एउटा मान्छे रेडी हुँदो रहेछ क्या। सबै चिज आइसकेपछि सर्ट कहाँ राख्ने, क्लोज सर्ट कहाँ राख्ने, वाइट सर्ट कहाँ राख्ने, कहाँनिर सर्ट मुभ गर्ने जस्तो कुराहरूमा चाहिँ मलाई कन्फिडेन्स चाहिँ बढायो कि त्यो कुराहरूले। अनि एज अ पर्सन पनि म होइन, अब चाहिँ म रेडी भएँ, अब चाहिँ मैले गर्नै पर्छ भन्ने फिल भइसकेपछि चाहिँ अनि स्क्रिप्ट लेखेँ, कति धेरै स्क्रिप्टहरू लेखेँ। टिकटक चलाउने टिकटकर अलि अर्कै टाइपको थियो, गर्ने र भन्ने भइरहेको थियो। अनि मलाई एउटा टाइम एउटा पोइन्टमा चाहिँ कस्तो फिल भयो भने जहाँ गरे पनि गर्ने हो, काम चाहिँ राम्रो गर्नु पर्यो, जेमा गरे पनि जुन प्लेटफर्ममा हाले पनि अल्टिमेटली तपाईँले गरेको काम कस्तो छ भनेर त मान्छेहरूले जज गर्ने हो नि, होइन, हेर्ने हो नि। सो मैले होइन यहीँ गर्छु भनेर मैले सानो 1 मिनटको भिडियो बनाएर पोस्ट गरेँ अनि पिपुल लाइक that. अनि त्यसपछि त it went viral होइन। अनि पछि चाहिँ धेरै कामहरू त्यसपछि त ऱ्यापिडली आउन थाल्यो।
पहिलो भिडियोले नै राम्रो प्रतिक्रिया पाएपछि उनले पछाडि फर्कनु परेन। टिकटक, फेसबुक लगायत सामाजिक सञ्जालमा उनको प्रस्तुति र शैली दर्शकले रुचाउँदै गए। बिस्तारै इस्टु केवल सोसल मिडिया कन्टेन्ट क्रिएटर मात्र रहिनन्, एउटा ब्रान्ड बन्न पुगिन्। स्क्रिनमा देखिने उनको सहजता, अभिनय क्षमता र सृजनात्मक शैलीले उनलाई ठूलो दर्शकसम्म पुर्यायो। सामाजिक सञ्जालबाट बनेको यही पहिचान पछि उनको व्यावसायिक यात्राको महत्त्वपूर्ण आधार बन्यो।
फाइदा डेफिनेटली हुन्छ मेरो रिच कम्पेरिटिभली होइन। एउटा स्टार्टअप हुन्छ नि जसलाई चाहिँ कसैले चिन्दैन, उसले गर्नु र मैले गर्नुमा फाइदा नहुने भन्ने हुन्न, मेरो फाइदा हुन्छ। तर कन्टेन्ट क्रिएटरले मात्रै बिजनेस चाहिँ हुँदैन। बिजनेस गर्न धेरै चिजहरू चाहिन्छ होइन, धेरै कुराको आइडिया चाहिन्छ। सो त्यो बिजनेस गर्नु र कन्टेन्ट बनाउनु is totally different thing क्या, एकदमै डिफ्रेन्ट हो क्या। त्यो बिजनेस गर्न त अब पेसेन्स लेभल त्यो कति चाहिन्छ भन्ने नै छैन।
कन्टेन्ट क्रिएसनबाट राम्रो आम्दानी भइरहेकै बेला इस्टुलाई व्यवसाय गर्ने सोच अचानक आएको भने होइन।
चाहिँ चिया देख्यो चियाकै गरौँ जस्तो हुने हुन्छ नि, जे देख्यो त्यो चाहिँ होइन यसको गरेँ भनिदिने होइन, अनि ल नि त त्यही गरौँ कि क्या हो जस्तो हुन्थ्यो। अनि यो स्पेस भेटेपछि चाहिँ यो स्पेसलाई चाहिँ यहाँ चाहिँ क्याफे चाहिँ अलिकति चाहिएकै रहेछ भन्ने फिल भएर चाहिँ सुरु गरेको। मलाई चाहिँ एकदम डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू ट्राई गर्न मन लाग्ने कि, एउटा कुरा गऱ्यो अनि नयाँ चिज गरौँ न केही भन्ने खालेको हुन्छ नि लाग्ने। अनि अब ठ्याक्कै यही गर्छु भन्ने त छैन।
विभिन्न ब्रान्डसँग काम गर्ने क्रममा उनले धेरै व्यवसायीलाई नजिकबाट नियाल्ने अवसर पाइन्। इस्टु भन्छिन्, आफन्तहरूले बिजनेस गर भन्नुहुन्थ्यो, तर आँट थिएन। व्यवसायका अनुभव सुन्दा उत्साह पनि आउँथ्यो, असफलताका कथा सुन्दा डर पनि लाग्थ्यो इस्टुलाई। तर समयसँगै उनले एउटा कुरा महसुस गरिन्, जोखिम नलिएसम्म नयाँ कुरा गर्न सकिँदैन।
कामै कस्तो भयो भने व्यवसाय गर्नेहरूसँग क्या सबैको भिडियो बनाउनु पर्ने होइन, अनि बिजनेसको स्टोरी सेयर गर्ने क्या सबैले हुन्छ नि मेरो यस्तो भयो। अनि जो जो सक्सेसफुल मान्छेहरू छन् उनीहरूसँग स्टोरी लिँदाखेरि चाहिँ उनीहरूको स्टोरी सुन्दाखेरि चाहिँ म चाहिँ किन गर्न सक्दिनँ त, मेरो पनि एउटा बिजनेस भए हुन्थ्यो भन्ने चाहिँ हुने। तर अब आँट्नै र खुट्टा उचाल्न चाहिँ अलिक गाह्रै हुने रहेछ क्या। जस्तो पैसा कहीँ हाल्दैछु नि त, मैले जिन्दगीभरि लाएर कमाएको एउटा राम्रो पैसा चाहिँ कतै हाल्दैछु भने विचार नगरिकन जहाँ पाए त्यही हालेर हुँदैन। सक्सेसफुल मान्छे देखिन्छ, एट the same time डुबाएकोहरू पनि त कति धेरै छ नि त होइन। बिजनेस डुबाउनेसँग पनि त मैले काम गरेको छु होइन, अनि त्यो पनि हेरिन्छ क्या। जस्तो उसलाई पनि कहिले म डुबाउँछु भनेर बिजनेस सुरु गरेको त होइन नि त, अनि उसको अनि डुब्न पनि त सक्छ नि, दुइटै रिस्क लिन सक्नु पर्यो। सो यदि डुब्यो भने पनि म अर्कोबाट ब्याकअप ल्याउँछु या म अरू केही गरेर बाँच्छु या यति कमाउँछु म भन्ने खालेको माइन्डसेट चाहिँ हुनुपर्छ, त्यो कन्फिडेन्स चाहिँ आफूमा हुनुपर्छ, अनि मात्र बिजनेस गर्नुपर्छ। होइन भने चाहिँ मेरो जिन्दगीभर कमाएको चिज होइन केही आइडिया नभइकन, अनि न फ्यामिली ब्याकअप छ न त कोही बिजनेसमा इन्भल्भ नै छ आफ्नो फ्यामिलीको मान्छे होइन, अनि किन गर्ने भनेर चाहिँ मलाई अब चल्ने बित्तिकै दुई चारवटा भिडियो चल्ने बित्तिकै अब मेरो क्लोज रिलेटिभ्सहरूले चाहिँ गरिहाल न बिजनेस, यसलाई त क्यासमा कन्भर्ट गर्ने हो, सुरु गरिहाल्ने हो भन्नुहुन्थ्यो क्या। अनि I was not ready for that कि त्यो बेलामा।
उनका लागि व्यवसाय सुरु गर्नु केवल आम्दानी बढाउने माध्यम थिएन, कन्टेन्टबाट बनेको पहिचानलाई दीर्घकालीन यात्रामा रूपान्तरण गर्ने एउटा प्रयास पनि थियो। उनका अनुसार कन्टेन्ट क्रिएसन सधैँ एउटै गतिमा चलिरहन्छ भन्ने हुँदैन, त्यसैले भविष्यका लागि आफ्नै व्यवसाय पनि गर्नुपर्छ भन्ने सोचले अन्तत निर्णय लिन प्रेरित गर्यो। इस्टुको प्रारम्भिक सोच क्याफेभन्दा फरक थियो। उनले ग्लिच एन्ड फ्लिप नामबाट क्लोदिङ व्यवसायको अवधारणा समेत बनाइन्, तर व्यवसायका लागि ठाउँ खोज्ने क्रममा उनको सोच बदलियो। क्याफेका लागि उपयुक्त स्थान भेटिएपछि उनले आफ्नो योजना परिवर्तन गरिन् र जन्मियो फ्लीप एन्ड इट। जीवनमा आउने आरोह अवरोहमा आफूलाई जुझारू बनाउनु पर्छ अनि मात्रै गन्तव्य सहज हुन्छ भन्ने उनलाई राम्रोसँग थाहा छ। त्यसैले उनको मनमा गढेको ट्रेडमार्क हो फ्लीप एन्ड इट।
मैले क्लोदिङ बिजनेस गर्ने प्लान गरिरहेको थिएँ अनि धेरैको क्लोदिङ बिजनेस देखेँ होइन। अनि पछि अहिले नगरौँ होला, यसलाई पोस्टपोन गरेर अनि क्लोदिङ बिजनेसको नाम चाहिँ मैले ग्लिच एन्ड फ्लिप राखेको थिएँ कि। अनि मैले त्यो चाहिँ किन राखेँ भने मेरो लाइफमा कति धेरै अप्स एन्ड डाउन्स आइरहेको थियो नि त, अनि सो लाइफमा ग्लिचेसहरू आउँछ, त्योबाट फ्लिप भएर अगाडि बढ्नुपर्छ भन्ने इन्टेन्सनले त्यो ग्लिच एन्ड फ्लिप भन्ने बनाएँ पेज। अनि त्यसपछि क्याफेको त्यो मन पऱ्यो, स्पेस मन पऱ्यो होइन। स्पेस मन परिसकेपछि अब क्लोदिङ ब्रान्ड पछि गऱ्यो भने अहिलेलाई चाहिँ यसको नाम चाहिँ इन्टर रिलेटेड राख्नु पऱ्यो, किनभने त्यो सुन्दाखेरि एउटै एउटै सुनिनु पऱ्यो होइन, मेरो बिजनेस हो भनेर एउटा ट्रेडमार्क जस्तो पनि हुन्छ भनेर चाहिँ मैले खासमा त्यसलाई उ गराउनको लागि चाहिँ फ्लिपसम्म चाहिँ भयो होइन। अनि के राख्ने भन्ने भइरहेको थियो, अनि त्यो हिँड्दा हिँड्दै यतिकै सोचिरहेको थिएँ, सोचिरहेको थिएँ, अनि flip and it would be better जस्तो फिल भयो।
उनका लागि यो केवल खाना र कफी बेच्ने ठाउँ मात्रै होइन, आफ्नो रुचि, सोच र सृजनशीलतालाई व्यवसायसँग जोड्ने एउटा प्रयास हो। कफी, विभिन्न पेय पदार्थ र खानाका परिकारसँगै ग्राहकले सहज महसुस गर्न सकुन् भन्ने उनको चाहना छ। अझ रोचक पक्ष, क्याफेको वातावरणलाई पुस्तक पढ्ने संस्कृतिसँग जोड्न उनले लाइब्रेरी कर्नर समेत राखेकी छन्।
फुडमा चाहिँ हामीले कस्तो गरिरहेछौँ भने अहिले रिसर्च गर्दा मतलब म जुन फुड चाहिँ मजाले मिठो बनाउन सक्छु नि त्यो फुड मात्र प्रोभाइड गर्छु भनेर म आफै बसिरहेको छु क्या, जस्तो आफै चाखिरहेको छु क्या मैले। हुन्छ लिमिटेड फुड छ, धेरै फुड छैन, अनि जति पनि फुड दिन्छु म मिठो दिन्छु। अनि एउटा स्ट्रेस भइरहेको मान्छेले त्यहाँ हामीले वर्किङ स्पेस पनि बनाएको छौँ, रिडिङ स्पेस पनि बनाएको छौँ होइन। सो राम्रो भाइबमा बसेर एकछिन टाइम स्पेन्ड गरौँ भन्नेहरूको लागि।
व्यवसाय सुरु गर्नु निर्णय लिने जत्तिकै सजिलो थिएन। क्याफेका लागि करिब आधा करोड रुपैयाँ लगानी गर्ने योजनासहित इस्टु अघि बढिन्। क्याफेको अवधारणादेखि डिजाइनसम्म उनी आफै संलग्न भइन्। विभिन्न स्थापित क्याफे तथा रेस्टुरेन्टहरूको अवलोकन गरिन्, बजार बुझिन्, आफूले के फरक गर्न सक्छु भनेर सोचिन्।
मेन चाहिँ म आफै इन्फ्लुएन्स भएको कि म हिमालयन जावा गइरहने हुन्छ नि, अरू अरू जावाहरू गइरहने, नयाँ नयाँ क्याफेहरू जाने, राम्रो एम्बियन्स भएको क्याफेहरू जाने भएको हुनाले गर्दा म त्यहीँबाट इन्सपायर भएको। मैले पनि I want to do something like this भनेर लाग्यो, अनि त्यसपछि सुरु गरेँ।
इस्टुका लागि सामाजिक सञ्जालको लोकप्रियता व्यवसायमा प्रवेश गर्दा ठूलो फाइदा बनेको छ। उनलाई सामाजिक सञ्जालबाट चिन्ने दर्शक अहिले उनको क्याफेसम्म पुग्न सक्छन्, तर उनी आफै पनि बुझ्छिन्, भ्युज र फलोअर्सले मात्र व्यवसाय चल्दैन।
एउटै काम कहिलेसम्म गर्ने भन्ने कुराहरूको चाहिँ क्या, जस्तो मैले राम्रो कन्टेन्ट बनाएँ भने मेरो कन्टेन्ट नचल्ने भन्ने हुँदैन। म मार्केटमा अहिले पनि राम्रै डिमान्डमै पर्छु होइन। सो फरक चिज केही गर्नु पऱ्यो, जस्तो कन्टेन्टमै पनि केही फरक दिनु पऱ्यो कि मैले जे दिइरहेको छ त्यही त मोनोटोनस हुन्छ, सो चेन्ज गर्नु पऱ्यो क्या। सो मलाई चाहिँ फ्रेस पनि हुनु थियो, मैले गरेको भन्दा समथिङ डिफ्रेन्ट पनि गर्नु थियो, सो इन्टर रिलेटेड पनि होस् भन्ने थियो, अनि त्यो भएर चाहिँ भएको हो। तर त्यो तपाईँले भने जस्तै इन्सेक्युरिटिजको डर पनि हुन्छ होला, तर ममा चाहिँ छैन। म फेरि ब्याक पनि हुन्छु, म दुइटैलाई ब्यालेन्स गर्न सक्छु।
फ्लीप एन्ड इट इस्टुका लागि अन्तिम गन्तव्य होइन। उनी भविष्यमा यही व्यवसायलाई विस्तार गर्ने र अन्य क्षेत्रमा समेत लगानी गर्ने सोचमा छिन्।
साँच्चै भन्ने हो भने त्यत्रो ठुलो अपेक्षाहरू केही पनि छैन होइन। मलाई त काम त अब यता इन्टरटेनमेन्टमै गर्न मन छ अझै धेरै चिजहरू होइन, बिजनेसमा पनि अनि हात हालेँ। अनि बिजनेसको अब कस्तो भयो भने मलाई अब अहिले यो गरिसकेपछि अब मलाई अरू अरू आइडियाहरू आउनु थाल्यो क्या। ठुलो मासको लागि कस्तो बिजनेस गर्न सकिन्छ, कुन कुन क्याटेगोरीको मान्छेको लागि कस्तो कस्तो खालको बिजनेस गर्न, अब बिजनेसतिर गयो कि मेरो माइन्ड चाहिँ हुन्छ नि, अब म के गर्ने, अब नेक्स्ट प्लान के हो मेरो यसपछि जस्तो हुन्छ नि, त्यो प्लानहरू बनाउन थालेँ।
त्यतातिर गएको छ। सो सायद मैले अर्को गर्छु होला केही।
उनकै शब्दमा जेब्रा झोला बोकेर कलाकार बन्ने सपनासँगै काठमाडौँ आएकी एउटी युवती आज आफ्नै व्यवसायको नेतृत्व गरिरहेकी छन्। सायद 5 वर्षपछि उनी क्यामेरा अघि उभिएकी देखिनेछिन्, सायद आफ्नै ब्रान्डको विस्तारको नेतृत्व गरिरहेकी हुनेछिन् वा सम्भवतः दुवै कामलाई नयाँ ढङ्गले जोडिरहेकी हुनेछिन्। स्क्रिनबाट सुरु भएको उनको यात्रा अहिले स्टार्टअपको ढोकामा पुगेको छ। भन्छिन्, यो फ्लिपलाई टाढासम्म पुर्याउनु छ।
Extreme Energy Drink.